अब भोलि हिँड भनेपछि के गर्नु त? आफ्नो ज्यानको त माया लाग्यो, हिँडियो। मसिनो मेरो नानीहरू थियो, अहिले अब विदेशमा छ, अब त्यता पनि के गरिरहेछ मलाई थाहा छैन।
90को दशकमा भुटानबाट लखेटिएर रातारात नेपाल ल्याइएका भुटानीहरू करिब 30 वर्षसम्म नारकीय जीवन बिताउन बाध्य भए। अझै पनि रुँदै भुटानी राजालाई गुहारेर हामीलाई भुटान बोलाऊ भन्छन् बेलडाङ्गीको शिविरमा बचेका शरणार्थीहरू। भिडियो पुरा हेर्नुहोस्। दोष भुटानी राजा, भुटानी सेनाको होइन, तपाईहरूको हो, जसले राजालाई फालेर देशमा डेमोक्रेसी ल्याउनको लागि लड्न खोजे।
हो त्यही हुँदाखेरि त्यो लड्नु खोज्दा त यो हालत भयो त। अब आफूले सक्ने उपाय छैन। मैले त पहिले भने, हेर साथी हो, पहिलादेखि हाम्रो नेपालीहरू कति मऱ्यो, कति ठुल्ठुला अफिसरहरू मऱ्यो।
भोटेको बक्खु लाइँदैन, नेपाली दाउरा सुरुवाल नै लाउनुपर्छ, लाउने हो भन्ने मानसिकता बोकेर नै आज हाम्रो यो हविगत भएको हो। आज हामी भुटानबाट नेपाल लखेटिनु परेको हो भनेर एकजना वृद्ध बुवाले भन्नुभयो। साँच्चीकै पनि हाम्रै कुबुद्धिले, हाम्रै कुदृष्टिले गर्दा नै आज यो ठाउँमा यो हविगत हामीले बेहोर्नु परेको हो भनेर उहाँले भन्नुभएको छ। भुटानका राजाको पनि दोष छैन, हामी नै त्यस्तै भयौँ। हाम्रै कुबुद्धिले गर्दा प्रजातन्त्रको लागि र भुटानमा राजतन्त्र विस्थापित गरेर प्रजातन्त्र ल्याउनको लागि हामीले भूमिका खेल्यौँ र त्यसकै परिणाम आज हामी भुटानबाट लखेटिएर नेपालसम्म आइपुग्नु पर्यो भनेर यहाँका बुवाले भन्नुभएको छ।
राजालाई म दोष पनि लाउँदिनँ पनि, हामी आफै यो यस्तो हालत भएको, न घटको न घाटाको भएर बस्नु परेको छ यस्तो।
टेकनाथ रिजाललाई के भन्न चाहनुहुन्छ तपाईँले, जसले आज यो स्थितिमा तपाईँहरूलाई ल्यायो, टेकनाथ रिजाललाई दोषी हुन् भनेर तपाईँहरूले भन्नुभएको छ?
अब सबै ठाउँमा प्रजातन्त्र छ, हाम्रो भुटानमा चाहिँ राजतन्त्र छ। यो राजतन्त्र मसाउनुपर्छ भन्ने गरेर पिल्स्याइगयो। अब अन्त त्यही हो नि, राजा हटाएर चाहिँ अब प्रजातन्त्र ल्याएर चाहिँ प्रजाको आफ्नो उसमा गर्ने भनेर
भनेपछि राजा हटाएर प्रजातन्त्र ल्याउनुको परिणाम तपाईँहरू लखेटिनु पर्यो।
लखेटिनु पऱ्यो। अब आफै पहिले पार्टीमा लागेपछि त अन्त लखेटेको लखेटेको नि उनीहरूले मलाई त केही भनेको पनि छैन, आफै त्यसै निस्केर पहिल्यै बाहिर भयो, बाहिर भएको भएकै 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 त्यतिकै। अब राजा सरकारले चाहिँ अब ल अब आउनु पाउँछ तिमीहरू भन्यो भने म त जाने हो। अब मेरो त छोराछोरी बुढी सबै भाइहरू सबै उहीँ छ, आफ्नो जग्गा जमिन थलो किलोमा बसिराखेको छ। अब म त त्यहाँ गएर बस्नु पाएँ, मलाई खुसी छु। अब मेरो नाम दुर्योधन गुरुङ हो
साँच्चीकै अब भुटानका राजाले पनि आत्मआलोचना यहाँका जनताले गरेको खण्डमा तपाईँले पनि स्वदेश फिर्ती अभियान ल्याउनुहोस् र यहाँका पीडित जनताहरूलाई भुटानमै फर्काउनुहोस् महामहिमज्यू।
र मलाई चाहिँ अब उहाँ राजा भगवान्हरूले देउताहरूले चाहिँ मलाई अब उसले फिर्ता गर्नु पाउँछ भन्यो भने म चाहिँ फिर्तामा जाने हो। यहाँ बसेर के गर्नु, न सुत्ने ओछ्यान न मुत्ने घुर्यान भन्थ्यो उहिलेको बुढाले, हो त्यस्तै भइरहेछ।
दर्शकवृन्द, नेपालको भुटानी शरणार्थी क्याम्पमा अझै पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले भुटानका राजालाई बुद्धको अवतार मान्नुहुन्छ। अझै पनि हामीले भुटानका राजालाई राजाको रूपमा मान्छौँ, उहाँलाई भगवान भनेर हामीले अझै पनि पुज्छौँ। त्यसैले जिग्मे खेसर नामग्याल वाङचुकज्यू, तपाईँले यी शरणार्थी शिविरमा बिताएका दुखी जिन्दगी बिताइरहेका भुटानी शरणार्थीहरूको आवाज सुनिदिनुहोस्, उहाँहरूलाई स्वदेश फिर्तीमा ल्याइदिनुहोस्, जसले गर्दा न्यायको जीवन उहाँहरूले पनि अनुभूति गर्नुहोस्। उहाँहरूले साँच्चीकै नेपालमा दुखी जीवन बिताइरहनु भएको छ, आफ्नो अन्तिम प्राण भुटानमै त्याग्न पाऊँ भन्ने अभिलाषा राखिरहनु भएको छ। यो आवाज तपाईँले अवश्य सुनिदिनुहोला। योभन्दा अगाडि मैले भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुक नेपाल आउँदाखेरि उहाँसँग कुरा गरेको थिएँ स्वयम्भूनाथमा। उहाँ एकदमै धार्मिक राजा, बुद्धको अवतार भनेर आफूलाई चित्रण गर्नुहुन्छ। His majesty king, welcome. भुटानका राजालाई मैले स्वागत गरिसकेको छु पर्सनली पनि। जिग्मे खेसर नामग्याल वाङचुक भुटानका राजाको दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुकले औपचारिक रूपमा स्वयम्भूनाथ भ्रमण गर्नुभएको छ र उहाँले पूजा गर्नुभएको छ। विश्व समक्ष नेपाललाई शान्तिको लागि उहाँले प्रार्थना गर्नुभएको छ। विश्वमा शान्ति फैलियोस् भन्ने मनोकामनासहित उहाँले यति बेला पूजा गर्नुभएको छ स्वयम्भूनाथमा। Your message to Nepali people. Thank you sir. Thank you sir. Thank you. साथीहरू नमस्कार, राम राम, जोजोलप्पा झोडले। यति बेला म बेलडाङ्गीमा अवस्थित भुटानी शरणार्थी क्याम्पमा आएको छु। भुटानी शरणार्थीहरूले कसरी जिन्दगी बिताइरहेका छन्? जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, तर यो शिविरमा भुटानी शरणार्थीले बिताएको जिन्दगी चाहिँ कस्तो जिन्दगी हो त? यो प्रश्नको उत्तर खोज्नको लागि म यति बेला शरणार्थी शिविर क्याम्पमा आइपुगेको छु। यहाँको बसाइ कस्तो रहेछ, उहाँहरूको गुनासो के हो, पीडा के हो, आगामी दिनका योजना के हो, तेस्रो मुलुक पुनर्स्थापनामा जान चाहनुहुन्छ अथवा नेपालमै पुनर्वासको योजनामा जान चाहनुहुन्छ, यावत प्रश्न गर्नेछु। केही व्यक्तिहरूले आफूहरू भुटानमै मर्न चाहेको अभिव्यक्ति पनि दिनुभएको छ, त्यो विषयमा पनि कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। बुवा नमस्कार, के छ, कस्तो छ यो बेलडाङ्गीको क्याम्पमा तपाईँहरूको बसाइ, कसरी दिनचर्या बितिरहेछ, जीवन कस्तो भइरहेछ?
नमस्कार। हामीलाई के पहिला कस्तो थियो त्यस्तै छ नि। अब जीवन बिताउनु परेको छ, मर्ने बेला भएकोलाई के को अब जीवन बितिसकेको।
जिन्दगी त 3 करोड नेपालीले पनि बिताएका छन्, तर यो शरणार्थी क्याम्पमा तपाईँहरूले बिताएको जिन्दगी कस्तो जिन्दगी हो?
जिन्दगी त अब कस्तो छ र, अब जे हुनु भइगयो, काया मेरो गइगयो भने जस्तो अब जे हुनु भइरहेको छ। अब यो जिन्दगी कति दिनसम्म रहने हो, अब यो यस्तो उस्तो भन्ने कुरो थाहा छैन, ईश्वरको भगवान्को खटन हो। अनि अब के गर्नु,
भनिन्छ नि बुवा, माथि आकाशमा ज्यानचरी झऱ्यो बस्यो झप्परमा, छालाले छेक्छ भाग्यले लेख्छ अभागी खप्परमा। मेरो अभागी खप्परै यस्तै रहेछ भनेर आज पनि कतिपय भुटानी आमा बुवाहरू आफ्नो भाग्यलाई सराप्नु भएको छ। भाग्यकै दोष हो त यो?
अब भाग्यकै दोष त होला नि, अब के गर्नु। अब दुनियाँ अब सबै सँगैको मान्छे उहाँ बस्ने बसिरहेको छ, हामी हिँड्ने भयो, यी यस्तै भइगयो। अनि भाग्यको कुरो त होला नि।
न यता न उता कतैको हुन पाइएन होइन?
कता न कता न कता त्यो के भन्नु त्यो।
किन यस्तो निर्दयी बन्यो भुटान, किन यस्तो निर्दयी बन्यो त्यो समाज, भन्नुहोस् त?
अब त्यो अब हामी जान्दैनौँ, यो लाटा सिधा सादा मान्छेले ठुल्ठुलो बाठो टाठोले के के भने त्यही त्यहीमा मान्ने भएर हिँड्यो, यी यस्तै पिल्सी गयो, त्यही हो नि।
भोटेले किन लखेट्यो होला नि जस्तो लाग्छ?
भोटेले लखेटेको होइन, आफै बेहोरा खुस्काएर लखेटेको हो, म त त्यही भनिदिन्छु।
कस्तो टेकनाथ रिजाललाई कतिपयले दोष दिइरहेछन्, त्यो हो?
तिनीहरूले त हो नि यो गरेको, नभए किन यस्तो हुन्छ। अब उहाँ बस्ने मजा बसेर खाइरहेको छ, आफ्नो जग्गा जमिन थलो किलोमा के गरेको छ, मेरै जान परिवार सबै उहीँ छ, हामी मात्रै ऊ भएर बिग्रेको।
ए तपाईँहरूको जहान परिवार सबै भुटान हुनुहुन्छ
मेरो सबै छोराछोरी बुढी घरमै छ, भुटान आफ्नो जग्गा घरमै छ।
भनेपछि तपाईँ कसरी आउनुभयो त यहाँ?
पार्टी भन्नेले पिल्स्याइहालेको नि, त्यो पार्टीमा लाग्ने भएर यस्तो भएको।
ए पार्टीमा लाग्नु भएको थियो, त्यस कारणले गर्दा तपाईँहरूलाई निकाला गरियो, देश निकाला।
देश निकाल होइन, आफू आफू पहिल्यै बाहिर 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 भएको भएकै भयो नि। अब जानु पाइएन, सकिएन। अब छोराछोरी बुढी घर उहीँ छ, आफ्नो जग्गा जमिन मजा कमाएर खाइरहेको छ, थलो किलो छँदैछ। आफू पो यहाँ यस्तो भयो त, न घटाएको न घाटाको भएर बस्नु परेको छ यस्तो।
टेकनाथ रिजाललाई के भन्न चाहनुहुन्छ तपाईँले, जसले आज यो स्थितिमा तपाईँहरूलाई ल्यायो, टेकनाथ रिजाललाई दोषी हुन् भनेर तपाईँहरूले भन्नुभएको छ?
अब उसलाई पनि एक प्रकार दोषौँ भन्दा पनि किनभने अब उसले त त्यो कुरा गरेछ अरे होइन, तर हामी पनि उस्तै कुरामा लागेर यस्तो भएको नि, बिग्रेको। त्यतिखेर नलाग्ने खै आनन्दै छ, उसको कुरा नसुन्ने, हामी चाहिँ त्यता सुन्ने भएर पिल्स्याउने भयो नि त। खुब भुटानको राजा मसाएर उ गर्ने पार्टीले गर्दाखेरि अब सबै ठाउँमा प्रजातन्त्र छ, हाम्रो भुटानमा चाहिँ राजतन्त्र छ। यो राजतन्त्र मसाउनुपर्छ भन्ने गरेर पिल्स्याइगयो। अब अन्त त्यही हो नि।
भनेपछि प्रजातन्त्रको नाममा राजालाई
त्यस राजा हटाएर हो, त्यही राजा हटाएर चाहिँ अब प्रजातन्त्र ल्याएर चाहिँ प्रजाको आफ्नो उसमा गर्ने भनेर
विस्थापित पार्नलाई, भनेपछि राजा हटाएर प्रजातन्त्र ल्याउनुको परिणाम तपाईँहरू लखेटिनु पर्यो।
लखेटिनु पऱ्यो। अब आफै पहिले पार्टीमा लागेपछि त अन्त लखेटेको लखेटेको नि उनीहरूले मलाई त केही भनेको पनि छैन, आफै त्यसै निस्केर पहिल्यै बाहिर भयो, बाहिर भएको भएकै भएको भएकै त्यतिकै भयो।
भनेपछि दोष भुटानी राजा भुटानी सेनाको होइन, तपाईँहरूको हो, जसले राजालाई फालेर देशमा डेमोक्रेसी ल्याउनको लागि लड्न खोजे।
हो त्यही हो, त्यही हुँदाखेरि त्यो लड्नु खोज्दा त यो हालत भयो त।
अब आफूले सक्ने उपाय छैन। मैले त पहिले भने, हेर साथी हो, पहिलादेखि हाम्रो नेपालीहरू कति मऱ्यो, कति ठुल्ठुला अफिसरहरू मऱ्यो, ढुक्कै पनि कति मऱ्यो मार्यो। अब यो गर्न सकिन्छ क्या हो भनेको, ए त्यो उहिलेको कुरा छोड्दैन हौ, अब त ढुट्टो बनाइन्छ भने होला त अनि भन्ने भयो। त्यसै भएर बिग्रेको नि।
इच्छा छ भुटान जाने?
म त मेरो छोराछोरी बुढी घरमै छँदैछ। मलाई त अब सरकारले उहाँ जानु दिए त म त उहीँ जान्थेँ नि, मेरो त कुरै त्यही हो।
जीवनको अन्तिम इच्छा भनेकै भुटानमा मर्न पाऊँ भन्ने हो।
मेरो त अब पहिले जन्मे मेरो बाबु बाजेहरू सबै जन्मेकै भुटानमै, सबै कुरो गरी खाएको, आफू पनि उहीँ जन्मेको, आफ्नो जन्मथलालाई माया मार्न को सक्छ? आफ्नो राज देशमा उहीँ गएर उ गर्नु पाए ढुक्कै आनन्दै।
फुल फुल्यो मुन्टै लर्केर तिमुर नजाऊ म जान्छु भुटान फर्केर, यही भन्नुहुन्छ।
त्यही हो, मेरो त त्यही हो कुरा। म त जाने अब राजा सरकारले चाहिँ अब ल अब आउनु पाउँछ तिमीहरू भन्यो भने म त जाने हो।
अहिले त छोरा राजा हुनुहुन्छ जिग्मे खेसर नामग्याल वाङचुक, उहाँसँग मैले काठमाडौँमा पनि भेटेको थिएँ, कुरा पनि गरेको थिएँ।
जिग्मे खेसर हो अहिलेको राजा।
जिग्मे खेसर नामग्याल वाङचुक हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
हो। हामीले त अब त्यही हो नि, अब राजाले हामीलाई चाहिँ देश फिर्ता गरिदियोस् भन्ने हाम्रो धारणा चाहिँ त्यही हो। आफ्नो देश आफ्नो जग्गा जमिन थलो किलो छँदैछ, त्यहाँ बस्नु पाए हामीलाई भइगयो, अरू कुरो चाहिँदैन हामीलाई।
योभन्दा अगाडि मैले भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुक नेपाल आउँदाखेरि उहाँसँग कुरा गरेको थिएँ स्वयम्भूनाथमा। उहाँ एकदमै धार्मिक राजा, बुद्धको अवतार भनेर आफूलाई चित्रण गर्नुहुन्छ। अब जिग्मेज्यू, तपाईँले पनि नेपालमा भएका भुटानी शरणार्थीहरूको आवाज सुनिदिनुहोस्। धेरैले आफू आफ्नो अन्तिम प्राण त्यही भुटानमा त्याग्नु इच्छा राख्नु भएको छ। अब उहाँहरूलाई तपाईँले भुटान ल्याउनको लागि भूमिका खेल्नुहोस्, त्यही अभिलाषा यहाँका जनताहरूले, यहाँका वासीहरूले राख्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ बुवा?
अन्तिम सबै मेरो त कुरै त्यही हो। मेरो अब राजाले, अब हाम्रो राजाले हामीलाई जनतालाई स्वीकार गरिदियो भने एकदम हामीलाई खुसी छ। अब मेरो त छोराछोरी बुढी सबै भाइहरू सबै उहीँ छ, आफ्नो जग्गा जमिन थलो किलोमा बसिराखेको छ। अब म त त्यहाँ गएर बस्नु पाएँ मलाई खुसी छु। अब मेरो नाम दुर्योधन गुरुङ हो, सुरे गेलेफू डिस्ट्रिक्ट, जोङखाक डिस्ट्रिक्ट सर्बङ हो। म मेरो गाउँ चाहिँ ब्लक चाहिँ सुरे हो, गाउँ चाहिँ अप्पर गालेछु हो, मेरो गालेछु। मेरो भुटानी भाषामा अब त्यति जान्दैनौँ, अब नजानेपछि अब राज भाषा हो त्यही नजान्दाले यो हालत भएको नि।
भुटानी भाषामा के भन्न चाहनुहुन्छ?
अब कुरा त के भयो, अब नेताहरूले, अब गाउँको अलि ठुला ठालुहरूले ए भोटेको बक्खु लाइँदैन, हाम्रो नेपालीको दौरा सुरुवाल ढाका टोपी भनेर पिल्स्याउने भयो। यी यस्ता हालत भइगयो। बक्खु सक्खु सबै टाकटुक्कै आफैले अब कति 2 सालको खजाना पनि मिना गरेर राजाले बक्खु किनेर लाउनु भनेर बक्खु किनेर लाएको थियो। त्यो बक्खु सक्खु सबै टाकटुक डढाइदियो पार्टीको मान्छेले। त्यस्तो त्यस्तो हालत भएको। अनि त्यही भएर अनि हामी त बाहिर भइयो। अब हामी त आफ्नो जग्गा जमिन थलो किलो आफ्नो ठाउँमा अब जन्मेको थलोमा जानु पायो, त्यही माया हामीलाई त्यही छ। राजालाई पनि हामी त, म त केही अरूले के भन्छ, म चाहिँ राजालाई पनि म दोष लाउँदिनँ। राजाले पनि हामीलाई त्यति नराम्रो भनेको पनि थिएन, राम्रै थियो। तर आफ्नो बुद्धि त्यस्तो हरण भएर यो हालत भयो। अब त्यही हो।
दर्शकवृन्द, भोटेको बक्खु लाइँदैन, नेपाली दाउरा सुरुवाल नै लाउनुपर्छ, लाउने हो भन्ने मानसिकता बोकेर नै आज हाम्रो यो हविगत भएको हो। आज हामी भुटानबाट नेपाल लखेटिनु परेको हो भनेर एकजना वृद्ध बुवाले भन्नुभयो। साँच्चीकै पनि हाम्रै कुबुद्धिले, हाम्रै कुदृष्टिले गर्दा नै आज यो ठाउँमा यो हविगत हामीले बेहोर्नु परेको हो भनेर उहाँले भन्नुभएको छ। भुटानका राजाको पनि दोष छैन, हामी नै त्यस्तै भयौँ। हाम्रै कुबुद्धिले गर्दा प्रजातन्त्रको लागि र भुटानमा राजतन्त्र विस्थापित गरेर प्रजातन्त्र ल्याउनको लागि हामीले भूमिका खेल्यौँ र त्यसकै परिणाम आज हामी भुटानबाट लखेटिएर नेपालसम्म आइपुग्नु पर्यो भनेर यहाँका बुवाले भन्नुभएको छ। साँच्चीकै अब भुटानका राजाले पनि आत्मआलोचना यहाँका जनताले गरेको खण्डमा तपाईँले पनि स्वदेश फिर्ती अभियान ल्याउनुहोस् र यहाँका पीडित जनताहरूलाई भुटानमै फर्काउनुहोस्। महामहिमज्यू।
कुरो त्यही हो। अब हामी चाहिँ आफ्नो देश फिर्ता गर्नु पायो भने त्यो राजालाई हामी, म चाहिँ के भन्छु भने त्यो राजालाई मेरो भगवान् शरीर मान्दछु। अब राजाहरूले पनि हामीलाई त पहिला अब म पनि एउटा गाउँको एउटा कर्मचारी गरेर बसेको थिएँ। अनि त्यसमा पछाडि पार्टीले गर्दाखेरि अब के अरे टाउको झोलामा जिउ खोलामा फ्याँकिदिन्छ है, पार्टीमा लागेन भने भनेर उ गर्दाखेरि यो हालत भयो। अनि त्यसो हुँदाखेरि यो टाउको झोला र टाउको झोलामा र जिउ खोलामा फ्याँक्नुभन्दा चाहिँ बरु अब यसो सहयोग गरौँ त भन्दाखेरि यो हालत भयो। र अब राजाले हामीलाई टेकनाथ रिजालहरूलाई पक्रेर जेलमा लगाएछ। त्यतिखेर हामीलाई अब मिटिङमा बोलाएर, राजाले बोलाएर हामी मिटिङमा गयौँ। जाँदाखेरि के भनेको छ राजाले भने, अब तिमीहरूलाई हेर, जग्गा जमिन नहुनेलाई म अझै सुकुम्बासीहरूलाई जग्गा जमिन दिन्छु, तिमीहरू आफ्नो खुट्टा यी खुट्टा दर्रो टेकेर गरी खाऊ, तिमीहरूलाई हामी अझै नहुनेलाई जग्गा जमिन दिन्छौँ, तिमीहरू आफ्नो खुट्टामा दर्रो टेकेर गरी खाऊ, त्यो किराँती नेताको काँधमा त्यो नचढ्नु, त्यो लडेको दिन तिमीहरू अबर पर्ला है भनेर राजा जिग्मे सिंहेले भनेको पनि थियो कि। तर यी यता र सुने यता र फ्याँकिदियो, एउटा कानबाट सुने एकतिर फ्याँक्यो, यस्तै हालत भयो। र म चाहिँ के भन्छु भने मेरो चाहिँ कुरो अब अरूले के के भनेको छ, के गर्छ, कसो गर्छ, मेरो चाहिँ भनाइ चाहिँ के हो भने राजालाई म दोष पनि लाउँदिनँ पनि, हामी आफै यो यस्तो हालत भएको। र मलाई चाहिँ अब उहाँ राजा भगवान्हरूले देउताहरूले चाहिँ मलाई अब उसले फिर्ता गर्नु पाउँछ भन्यो भने म चाहिँ फिर्तामा जाने हो। यहाँ बसेर के गर्नु, न सुत्ने ओछ्यान न मुत्ने घुर्यान भन्थ्यो उहिलेको बुढाहरूले, हो त्यस्तै भइरहेको छ। मलाई चाहिँ म चाहिँ आफ्नो ठाउँमै जानेवाला हो।
हस्
मेरो छोराछोरी बुढी छँदैछ उहीँ, मेरो जग्गा जमिन राजाले दिएको जग्गा जमिनहरू कमाएर खाइराखेको छ, राजाले दिएको हो, मलाई सुकुम्बासी जग्गा दिएको हो, त्यही हो।
हस् हस् भयो।
त्यही हो।
दर्शकवृन्द, नेपालको भुटानी शरणार्थी क्याम्पमा अझै पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले भुटानका राजालाई बुद्धको अवतार मान्नुहुन्छ। अझै पनि हामीले भुटानका राजालाई राजाको रूपमा मान्छौँ, उहाँलाई भगवान भनेर हामीले अझै पनि पुज्छौँ। त्यसैले जिग्मे खेसर नामग्याल वाङचुकज्यू, तपाईँले यी शरणार्थी शिविरमा बिताएका दुखी जिन्दगी बिताइरहेका भुटानी शरणार्थीहरूको आवाज सुनिदिनुहोस्, उहाँहरूलाई स्वदेश फिर्तीमा ल्याइदिनुहोस्, जसले गर्दा न्यायको जीवन उहाँहरूले पनि अनुभूति गर्नुहोस्। उहाँहरूले साँच्चीकै नेपालमा दुखी जीवन बिताइरहनु भएको छ, आफ्नो अन्तिम प्राण भुटानमै त्याग्न पाऊँ भन्ने अभिलाषा राखिरहनु भएको छ। यो आवाज तपाईँले अवश्य सुनिदिनुहोला। तपाईँलाई साँच्चीकै भगवान बुद्धको अवतारको रूपमा नेपालीहरूले पनि हेरेका छन्। भगवान बुद्धको अवतार भनेर तपाईँले आफूलाई चित्रण गरिरहँदाखेरि साँच्चीकै पनि उहाँहरूको आवाज सुनिदिनुहोला, उहाँहरूको दुःख पीडा सुनिदिनुहोला। भुटान फर्कने चाहनेहरूलाई तपाईँले भुटान फर्काउन भूमिका खेलिदिनुहोस् राजा। हस् बुवा, धन्यवाद है।
धन्यवाद, धन्यवाद हजुरहरूले आएर उ गरिदिनु भयो, यसमा धन्यवाद छ हजुरहरूलाई। राजाले पनि हामीलाई मान्ने, अब हामी पनि राजालाई मान्दछौँ भगवान् शरीर, राजाले पनि हामीलाई एउटा अब यो पीडितहरूलाई फर्काएर उ गरेर राखिदियोस्। मेरो चाहिँ भन्ने कुरो यही हो। राजासँग हाम्रो केही दुश्मन केही पनि छैन। हामीले अब आफैले ढङ्ग बुद्धि बिगारेर यस्तो हालत भयो। राजा एउटा भगवान् हो, हामी चाहिँ, म चाहिँ त्यही भन्छु, अरूले जेसुकै भनोस्, मेरो चाहिँ कुरो त्यही हो।
हस्।
हजुर।